So beautiful.
Hi everyone and welcome back to our channel. म हुँ सुमी र आशा गर्छु हजुरहरू सबैजना सन्चै हुनुहुन्छ होला। र यो तयारी चाहिँ आज मोमो बनाउनको लागि हुँदैछ हैन। मैले किमा अलरेडी बनाइसकेको छु र त्यसमा मैले यो हरियो जुन प्याज थियो त्यसलाई काटेर यहाँ मैले हरियो धनियाँलाई पनि एड गरेको छु र यहाँ चाहिँ मैले एकदमै मसिनो पारेर काटेर राखेको प्याज र लसुन अदुवाको पेस्टलाई पनि एड गरिसकेको छु गाइस। र यो भिडियो चाहिँ एकदमै रिक्वेस्टेड भिडियो थियो हैन, झोल मोमोको मुकबाङ पनि गर्नु भनेर धेरैजनाले भनिराख्नु भएको थियो। र मसलाहरूमा मैले यहाँ धनियाँको पाउडर, कश्मीरी धुलो खोर्सानी, अलिकति मरिचको धुलो र अब कति खानुहुन्छ नुन हैन, त्यही अनुसार नुन हाल्नुहोला। र यहाँ मैले मोमो मसलाको जग्गामा चाहिँ मैले यहाँ यो गरम मसला एड गरेको छु र यहाँ म 2 चम्चा जति घिउ यहाँ एड गर्दैछु। घिउले गर्दा चाहिँ मोमो एकदमै धेरै नरम हैन, एकदमै धेरै सफ्ट र जुसी हुन्छ, त्यसैले मैले यहाँ 2 चम्चा घिउलाई पनि मिक्स गरेको छु। र यहाँ राम्रोसँग यसलाई मिक्स गरिसकेपछि अन्तिममा म अलिकति पानी पनि एड गर्छु। पानी एड गर्दाखेरि चाहिँ मोमो अलिकति भित्र अलिकति जुसी पनि हुन्छ, त्यही भएर मैले यहाँ पानी पनि एड गरेको छु। एकदमै कम पानी एड गरेको छु हैन। र हाम्रो यहाँ किमा रेडी भइसकेको छ गाइज। सो मोमोको लागि झोल अचार बनाउनको लागि एकदमै स्पेसल भटमास र तिलको अचार म बनाउँदैछु। त्यसको लागि सबैभन्दा पहिला मैले यहाँ भटमासलाई भुटिरहेको छु र भटमास एकदम राम्रोसँग भुटिसकेपछि मात्र हजुरहरूले तिल मिक्स गर्नुहोला हैन, किनकि तिललाई पाक्नलाई धेरै टाइम लाग्दैन, भटमासलाई अलि टाइम लाग्छ र दुईटालाई एकैचोटि हजुरहरूले भुट्नुभयो भने चाहिँ अब तिल एकदमै चाँडै जलेर जान्छ हैन। त्यही भएर भटमासलाई पहिला भुट्नुहोला र भटमास जब पड्कन सुरु हुन्छ तब हजुरहरूले यसमा तिललाई पनि एड गर्नुहोला। मैले चाहिँ यहाँ सेतो तिल लिएको छु, हजुरहरूको घरमा कालो तिल छ भने त्यो पनि युज गर्न सक्नुहुन्छ हैन। र अमिलोको लागि मैले यहाँ यो इम्लीलाई पनि एड गरेको छु। हजुरको घरमा लप्सीहरू छन् भने त्यसलाई उसिनेर म्यास गरेर त्यसलाई युज गर्न सक्नुहुन्छ। मसँग चाहिँ थिएन, त्यही भएर मैले यहाँ इम्ली युज गरेको छु। र यसलाई एकछिन चिसो हुन दिन्छु र तबसम्म गोलभेडालाई प्याजलाई म अलिकति यहाँ पकाउँछु यो झोल मोमोमा, झोल अचारमा मिक्स गर्नको लागि। र यहाँ मैले प्याज लिएको छु र दुईटा सुकेको खोर्सानी लिएको छु। यसलाई राम्रोसँग चलाउने र यसपछि यहाँ मैले एकदमै मसिनो पारेर काटेर राखेको गोलभेडा छ, त्यसलाई पनि म यहाँ एड गरिदिन्छु। एकदमै पाकेको गोलभेडा लिएको छु मैले हैन। र यसलाई राम्रोसँग हामीहरूले एकदमै गल्ने जेलसम्म पकाउनुपर्छ। र बेसार, अलिकति धनियाँ पाउडर र नुन मैले यहाँ एड गरेको छु। र यसलाई राम्रोसँग चलाउने र यो यसलाई ढाकेर म राखिदिन्छु हैन 2-3 मिनट लो फ्लेममा। र यो राम्रोसँग नरम भइसक्छ र यो चिसो भइसकेपछि चाहिँ यसलाई हामी ब्लेन्डरमा राखेर ब्लेन्ड गर्छौँ। सबैभन्दा पहिले मैले यहाँ जुन भटमास र तिल त्यसलाई म ब्लेन्ड गर्दैछु र यो पाउडर भइसकेपछि चाहिँ यहाँ यो जुन बनाएर राखेको गोलभेडाको र प्याजको ग्रेभी थियो त्यसलाई म यसमा एड गरिदिन्छु। अब यसलाई पनि एकदमै पेस्ट हुन्जेलसम्म म यसलाई ब्लेन्ड गर्छु हैन। पानी एड गर्नुहोला, धेरै पानी एड नगर्नुहोला किनकि अलिकति पानी हामीहरू पछि तातो पानी पनि यसमा एड गर्छौँ। र यसलाई एकदमै पेस्ट हुने गरी मैले यसलाई पिसिसकेको छु। र यसपछि मैले यहाँ यही भाँडामा पानी गरम गर्न राखेको थिएँ र त्यसमा चाहिँ यो पेस्ट बनाएर राखेको भटमास र तिललाई यहाँ म मिक्स गरिदिन्छु। र यसलाई चाहिँ अलिकति पकाउँदा चाहिँ सुपको टेस्ट झन् अझ मिठो हुन आउँछ, किनकि भटमास र तिललाई चाहिँ अलिकति त्यत्तिकै खाँदाखेरि चाहिँ अलिकति त्यसको बास आएको जस्तो हुन्छ र यसरी पकाएर खाँदा चाहिँ एकदमै मिठो हुन्छ झोल पनि। र यसलाई म एकचोटि राम्रोसँग उम्लिन दिन्छु हैन। र यहाँ हाम्रो सुप उम्लिसकेको छ, ग्यास मैले बन्द गरिदिइसकेको छु। र गाइस हाम्रो यहाँ सुप रेडी भइसकेको छ। र जबसम्म सुप चिसो भइसक्छ तबसम्म हामी हाम्रो मोमोको लागि पनि तयारी गर्छौँ हैन। र एकदमै सिम्पल ऱ्याप मैले यहाँ गरेको छु, एकदमै सिम्पल, हजुरहरूले हेर्न सक्नुहुन्छ, एकदमै राम्रो पनि देखिन्छ हैन यो डिजाइन। र यसरी नै सबै मोमोहरूलाई म बनाउँदै जान्छु।
र साथसाथै जुन मोमोको किमा बनाएर बाँकी रहेको कुखुराको त्यो हड्डीहरू थियो, त्यसलाई पनि म सुप बनाउँछु। र सुप बनाउनुको लागि मैले यहाँ अलिकति अदुवा हालेको थिएँ, प्याज हालेको थिएँ र यो जुन काटेर राखेको जुन त्यो हड्डीहरू बाँकी थियो, त्यो मैले यहाँ एड गरेको छु। र यसलाई म मजाले उम्लन दिन्छु होइन। र उम्लिसकेपछि जुन मासुका पिसहरू थियो हड्डीबाट, त्यो निकालेर म सुपमा एड गरिदिन्छु। र एकचोटि फेरि यो सुपलाई हामीहरू अलिकति पानी हालेर उमाल्छौँ होइन। र यो सुपलाई मैले यहाँ प्यानमा एड गरिसकेको छु। र यसपछि यहाँ चिकन स्टक त्यो एड गरेको छु। एकदमै मिठो टेस्ट आउँछ। हजुरहरूसँग चिकन स्टक छ भने अवश्य पनि एड गर्नुहोला। र अलिकति पानी मैले यहाँ एड गरेको छु। र जब यो सुप अलिकति उम्लन थाल्छ, यसलाई धेरै पकाउनु पर्ने आवश्यक छैन होइन, किनकि यो अलरेडी स्टक हो, मैले पहिला नै एकदमै उमालेर राखेको स्टक हो। र त्यसपछि यहाँ मसिनो पारेर काटेर राखेको यहाँ यो प्याजलाई पनि मैले यहाँ एड गरेको छु र यसलाई मजाले चलाउने। र सबैभन्दा लास्टमा हजुरहरूले नुन चेक गर्नुहोला होइन, नुन एड गर्नुपर्छ कि के त्यो चेक गर्नुहोला हजुरहरूले। र लास्टमा चाहिँ हजुरहरूसँग कागतीको रस छ भने त्यो एड गर्नुहोला, छैन भने भिनेगर, अब जे छ अमिलो होइन, त्यो हजुरहरूले एड गर्नुहोला। र हाम्रो एकदमै हेल्दी सुप रेडी भइसकेको छ गाइस। सो आजको हाम्रो लन्च यो क्लियर चिकन सुप यहाँ हजुरहरूले हेर्न सक्नुहुन्छ। यो हेर्दै कति खाउँ खाउँ लाग्ने छ होइन। र हाम्रो यहाँ घिउ मोमो पनि रेडी भइसकेको छ।
सो गाइस, हाम्रो मोमो चाहिँ रेडी भइसकेको छ है। Yes, sit down. र यहाँ छ सुप, जुन मैले क्लियर सुप बनाएको थिएँ त्यो छ यहाँ। र यहाँ हाम्रो स्पेसल भटमास र तिल गोलभेडाको अचार छ। सो अब चाहिँ हामीहरू लाग्छौँ र मैले यहाँ लिएको छु जुस।
Mama, you start pushing this one.
Okay. So guys, अब हामीहरू लाग्छौँ खाना खानातिर है। आलियालाई नि एकदमै भोक लागिसकेको छ न बाबा। न, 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 न। घिउको एकदमै टेस्ट आइरहेको छ, घिउको टेस्ट गाइस।
Mama, I see TV.
Okay. एकदमै मलाई सुप नै एकदमै धेरै मन पर्यो। सुप एकदमै धेरै मिठो। एकदमै मिठो भएको छ गाइस। कम बाबा। मलाई चाहिँ एक्चुली तन्दुरी चिकन, तन्दुरी मोमो पनि बनाउनु मन लागेको थियो, फेरि भ्याएन, अलिकति ढिला भयो, त्यही भएर फेरि आलियालाई फेरि भोक लागिसकेको थियो। अब नेक्स्ट टाइम बनायो भने चाहिँ हजुरलाई तन्दुरी मोमोको रेसिपी म हजुरहरूसँग सेयर गर्नेछु है। आलिया, कम।
What are you done?
Yummy. Soup चाहिँ एकदमै बेस्ट भएको छ गाइस, एकदमै असनतिर खान्थ्यौँ हामी, त्यस्तै भएको छ।
Juicy? Juicy, right?
Yes.
Soup पनि एकदम मिठो लाग्छ गाइज, एकदमै सिम्पल होइन, क्लियर। आलियालाई पनि एकदमै मनपर्छ मोमो, नुडल्स, उसलाई एकदमै धेरै मनपर्छ। अनि वान सुप?
No.
म चाहिँ प्रायः मोमो बनाउँदाखेरि घरमै किमा बनाउँछु होइन, अनि किमाबाट बाँकी भएको त्यो हड्डीहरूलाई चाहिँ म सधैँ यसरी नै क्लियर सुप बनाउँछु होइन, एकदमै धेरै मिठो हुन्छ। क्लियर सुप बनाउँदा सधैँ हजुरहरूले लास्टमा लेमन जुस हाल्नु होला है, नै त भिनेगर, एकदमै मिठो हुन्छ। बन्दाहरू छ भने बन्दाहरूसँग पनि मिक्स गरेर खाँदा मिठो हुन्छ। Sit down. Yummy? Did you say thank you to Mama? Mama make, see, yummy momo. यो घिउ मोमो हजुरहरूले ट्राई गर्नु होला है, एकदमै बेस्ट भएको छ। मेरो मुख चाहिँ सानो छ क्या, अनि ठुलो मोमो अट्दैन।
I love it. I love food. I love it. Mama, I love it. Mama, I saw My tails.
Sit down, Baba. First eat this one. Yummy? Momo चाहिँ यहीँ किन्न पनि पाइन्छ। अस्ति पनि हस्बेन्डले ल्याइदिनु भएको थियो, यत्रो ठुल्ठुलो मोमो है, केही मिठो छैन, न त्यसको सुप मिठो छ। मोमो चाहिँ बेस्ट चाहिँ हाम्रै नेपालमै पाइन्छ है, एकदमै झोल, यो झोल चाहिँ एकदमै धेरै मिठो हुने क्या, भटमासको एकदमै बेस्ट लाग्छ मलाई पनि। प्रायः चाहिँ मैले चाहिँ मासु मासु मात्रै मोल्थेँ, पिस्थेँ, तर यसपालि चाहिँ बोसोहरू पनि थियो, बोसोहरू पनि छालाहरू पनि एड गरिदिएको, मिठो हुँदो रहेछ। एकदम मजाले मिक्सीमा पिसेर। Come up.
Mama, I need to lick it.
Hmm?
I need to lick it.
Hmm?
I need to lick it.
Why?
I need to lick it.
Come, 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 Baba.
Mama, I want soup.
Come.
Soup.
Sit down, sit down. Do you like soup?
Yes.
Really?
Yes.
Do you like mama or do you like soup?
I love mama.
Really?
Yes.
Oh my God. Alia loves mama so much. Right, Alia?
Yes.
Why? Why you love so much?
Because it's not mama.
Really?
Yes.
Why? Why uncle said no mama? Uncle don't like mama?
No, I do love mama.
Really?
Yes.
What the uncle? Why he said like that? Give me one tissue, Jana.
Mama, really nice.
Thank you. So this soup is for Alia, okay?
Yeah.
So guys, म चाहिँ अब यो 3 पिस चाहिँ आलियाको लागि राखिदिन्छु है। म चाहिँ अगाडि एकदमै छिटो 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 खाएँ, पसिनाहरू पनि पुरा आइरहेछ। मोमो चाहिँ दिनदिनै दिए पनि अगाइँदैन होला है। मेरो भाइ पनि यहाँ दुबईमा छ, उसलाई पनि एकदमै धेरै मोमो मनपर्छ। उसको पनि हप्तामा एक दिन मोमो पार्टी हुन्छ है। र एक्स्ट्रा मोमोहरू ल्याएर फ्रिजमा हालेर फेरि त्यो तताएर उसले खाने गर्छ। उसलाई पनि एकदमै धेरै मोमो मनपर्छ। फेरि खायो भने एक दुई प्लेट होइन, 3-4 प्लेटै हो भाइले त फेरि होइन, मान्छे पनि ठुलो छ। म चाहिँ बहिनी, ऊ चाहिँ दाइ जस्तो देख्छ क्या मेरो भाइ। तर अब धेरै भयो भेट्नु नि भएको छैन होइन। टाढा छ, एकदमै टाढा, सुहान भन्ने ठाउँमा, यता मरुभूमि एरियामा हो, केही छैन त्यहाँ, गाउँहरू मात्रै हो। अब यता आउनलाई पनि एकदमै धेरै टाढो छ बाटो, त्यही भएर अब हेरौँ, अब दसैँतिर अब भेट्ने प्लान थियो, तर अब कोरोनाले गर्दाखेरि होइन उनीहरूलाई पनि बाहिर जान एलाउड छैन, बाहिर भित्र त्यस्तो गर्न एलाउड छैन, भित्रको भित्रै पुरा जेलमा भएको जस्तो भइरहेछ भनेर भनिरहेको थियो भाइले पनि। सो गाइस, कस्तो लाग्यो हजुरहरूलाई आजको यो सुप रेसिपी र मोमोको झोल? कमेन्ट गरेर पठाउनु होला है। र मलाई रिक्वेस्ट पनि आएको छ दसैँको खाना सेट बनाएर देखाउनु भनेर। मलाई अब राम्रोसँग एकचोटि टाइम भएको बेलामा चाहिँ म त्यो पनि हजुरहरूलाई बनाएर सेयर गर्नेछु है। सो फेरि भेट्नेछु हजुरहरूसँग म अर्को एक नयाँ ब्लगको साथमा। तबसम्मको लागि सी you. अरे से bye bye. Bye bye.
Bye bye, everyone.
Sit down. Sit down.